हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, म शान्त प्रधान। हजुरहरू जसको नजरमा मेरो भिडियो परेको छ र यहाँ हजुरहरूले हेर्नुभएको पनि छ, हेर्न पाउनु भएको छ, हेर्नु जुरेको छ, यहाँहरू सबैलाई थाहै छ कि मैले दिनै पछि केही आसनहरूको, केही प्राणायामहरूको अभ्यास सँगसँगै नियमित रूपमा ध्यानको अभ्यास गरेको मेरो भिडियो हजुरहरूको बिचमा मैले प्रस्तुत गर्ने गरेको चाहिँ छु। नितान्त यहाँहरूको चाहिँ केही चाहिँ स्वास्थ्यमा केही चाहिँ सहयोग पुग्न सकोस्, केही सुधार हुन सकोस्, यहाँहरूको चाहिँ अब मनमा केही शान्ति र केही स्थिरता हुन सकोस् भन्ने एउटा पवित्र भावना राखेर मैले यो हजुरहरूको चाहिँ सेवामा समर्पण गर्ने गरेको चाहिँ छु। र त्यही क्रममा म आज हाम्रो चाहिँ शरीरको अत्यन्तै महत्त्वपूर्ण अङ्ग, जुन अङ्गले हामीलाई यो सारा बाहिरी चाहिँ संसारको सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले पनि अब बोध गराउने चाहिँ छ। र त्यो हेर्दा त्यो सानो छ त्यो अङ्ग है, तर त्यो अत्यन्तै महत्त्वपूर्ण अङ्ग आँखा। आँखाको हाम्रो जीवनमा कति महत्त्व चाहिँ छ हुन्छ भन्ने कुरा होइन, यहाँहरूलाई मैले यो बयान गरिरहनु पर्दैन कि आँखा नै हाम्रो चाहिँ सबै जीवनको उज्यालो हो, प्रकाश हो। अब यदि आँखा थिएन भनेदेखि हाम्रो निम्ति चाहिँ संसार, बाहिरी चाहिँ संसार चाहिँ त्यो अब पुरै सदा दिनको निम्ति त्यो अँध्यारो हुन्थ्यो होइन। तर पनि बाहिरी आँखा नभए पनि अन्तर आँखा, तेस्रो आँखाको हकमा भने त्यो नियम लागु हुँदैन है, त्यो चाहिँ याद गर्नुहोला। जो जो मित्रहरू अब नेत्रविहीन हुनुहुन्छ, हजुरहरूले आफूलाई म नेत्रविहीन भएँ भनेर त्यस्तो चाहिँ सङ्कोच नलिनु होला। त्यो बाहिरको त्यो संसार देख्ने आँखाभन्दा हजुरको चाहिँ जुन तेस्रो आँखा, जुन चाहिँ आज्ञा चक्र भन्छौँ हामी चाहिँ यो चक्रको विज्ञानको भाषामा, त्यो चक्र चाहिँ हजुरहरूको एकदमै चाहिँ सक्रिय हुने हुँदाखेरि हजुरहरूले अन्तर आकाशको पुरा हामीले भन्दा बढ्ता विचरण गर्न सक्नुहुन्छ, हामीभन्दा गहिराइमा डुब्न सक्नुहुन्छ, हामीभन्दा उचाइमा डुब्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि नेत्रविहीन मित्रहरूलाई पनि मैले एउटा सन्देश दिएँ। यदि यो भिडियो हेर्ने मित्रहरूले आफ्नो घर परिवारमा त्यस्तो हुनुहुन्छ भने उहाँहरूलाई त्यो खालको कुनै हिंसाबोध हुन नदिनु होला, किनभने अहिलेको विज्ञान र प्रविधिले उहाँहरूलाई कति पनि फरक हुन दिएको चाहिँ छैन। विभिन्न चाहिँ सुविधाहरूले चाहिँ उहाँहरूलाई लेख्न पढ्न र विभिन्न विषय विशेषज्ञ बन्न समेत पनि त्यो अवसरहरू छँदैछ। र जसको अब हाम्रो चाहिँ अब आँखा छ, तर पनि हाम्रा आँखामा विभिन्न खालका चाहिँ समस्याहरू हामीले भोगिरहेको छौँ होइन। र अझ अहिलेको यो नयाँ प्रविधिहरू सँगसँगै अहिले भर्खरका बालकहरूदेखि लिएर माथि वयस्क युवा र अब त्यसपछि अब उमेर पाका भइसकेपछि त त्यसै पनि अब 40 लाग्ने भन्छ स्वाभाविक रूपमा आँखामा त्यो खालको के के अब त्यो दृष्टिको जुन क्षमता घट्दै गएकै हुन्छ। त्यसकारण अब यी विभिन्न खालका जुनसुकै कारणले पनि हाम्रो आँखामा आउने विभिन्न खालका सङ्क्रमण होस् या विभिन्न चाहिँ अब त्यो दृष्टिमा भनौँ न त्यसको आँखाको नानीमा पर्ने विभिन्न लाग्ने रोगहरू होस्, तिनीहरूबाट बच्न सकिन्छ। हामी आफैले प्रयास गरेर अलिकति आँखालाई अलिकति हेलचेक्राइ नगर्ने र यसलाई चाहिँ हिफाजत गर्ने हो र आँखालाई पुरै आफ्नो चाहिँ सेवामा चाहिँ लगाउनको निम्ति आँखाको पनि हामीले अलिकति चाहिँ सेवा गर्नुपर्छ। हामी आफूले पनि आँखाको पनि अलिकति याद गर्नुपर्छ, केयर गर्नुपर्छ। त्यसो हुँदाखेरि मैले आज थोरै आँखाको चाहिँ एउटा व्यायाम गरेर पनि हामी आँखाको दृष्टिको जुन क्षमता हुन्छ अथवा आँखामा लाग्ने विभिन्न रोगहरू हुन्छ त्यसबाट बच्न सकिन्छ है भनेर मैले एउटा सन्देशमूलक रूपमा एउटा अभ्यास गर्न लागिरहेको चाहिँ छु। यहाँहरू जसको आँखाको चाहिँ समस्या छ, यदि अपरेसन नै गरिसक्नु भएको भए अब त्यस्तो चाहिँ अब खास प्रभाव नपर्ला, तर जसको अपरेसन गर्नुभन्दा अगाडिको अवस्थामा हजुरहरू जस्तो चस्मा लगाइराख्नु भएको चाहिँ छ भनेदेखि यो व्यायाम चाहिँ हजुरहरूले दिनै पछि गर्नुभयो, थोरै समय दिएर आफ्नो चाहिँ आँखाको लागि भनेदेखि बिस्तारै बिस्तारै त्यो आँखाको चस्माको पावर घटाउँदै जान सकिन्छ। हजुरहरूले चाहिँ त्यसलाई चाहिँ अभ्यास गरेर घटाउन सक्नुहुन्छ। र पछि पछि गएर चाहिँ अब कतिपय अब अनुसन्धानहरूले चाहिँ यो अभ्यास गर्दाखेरि चाहिँ आँखाको चस्मा नै हटेको त्यस्तो खालको अनुभवहरू पनि हामीसँग छन्। त्यसो हुँदाखेरि मैले अब हुन त म आँखाको त्यो विशेषज्ञ पनि होइन, म यो प्रशिक्षक त्यस्तो विज्ञ चाहिँ अब विज्ञ पनि होइन, तर मैले खालि यसप्रति हजुरहरूको एउटा मोटिभेसनको लागि मात्रै मैले चाहिँ यो अगाडि ल्याएको चाहिँ छु। र यो केही नगर्नुभन्दा केही गर्दाखेरि पक्कै हुन्छ, यहाँले आफैले प्रयोग गरेर त्यो अनुभव गर्न सक्नुहुन्छ। कम्तीमा आँखामा पानी चाहिँ सुक्नेहरू अथवा कचरा आउनेहरू जस्तो सङ्क्रमण, त्यस्तै आँखाको चाहिँ अब विभिन्न भनौँ न अब अरू दृष्टि क्षमता लेन्सहरू चाहिँ लगाउनु पर्ने त्यस्ता खालका जुन समस्याहरू छन् त्यसबाट चाहिँ बच्न सकिन्छ। त्यसको निम्ति सबभन्दा पहिले म आँखालाई अब व्यायाम गर्छु आज। त्यो आँखालाई व्यायाम गर्दाखेरि श्वास प्रश्वासलाई पनि अब हामी चाहिँ सँगसँगै मिलाएर गर्नेछौँ। र त्योभन्दा पहिले थोरै अब चाहिँ शरीरलाई अलिकति चलाउँ है, चलाउँ जस्तै अलिकति चलाउँ, सूक्ष्म व्यायाम गरौँ। अनि त्यसपछि म अनि पछि म गएर म आँखाको व्यायामलाई म हजुरहरू सँगसँगै लिएर जानेछु। सबभन्दा पहिले आफूलाई सजिलो गरी बसौँ र अब पहिला पुतली आसन गरौँ ल एकछिन है, एकछिन पुतली आसन बसौँ। मेरुदण्ड सिधा, श्वास छोड्ने ल, श्वास फेरि है, श्वास। अब बिस्तारै पुरा श्वास लिउँ त। अब श्वास छोडौँ, श्वास छोड्दै अनि अगाडि झुक्ने ल। यसो गर्दाखेरि हाम्रो मेरुदण्डको पनि अभ्यास हुन्छ र यो जुन छ यो हाम्रो पेल्भिक मसल यो पुरै पुग्छ है। हेर्नुहोस्, यो सजिलो गर्ने, पछि गएर यो सजिलो गरेर बस्नु भने सकिन्छ। अब बिस्तारै श्वास लिँदै आउनु, अब फेरि श्वास छोडौँ, अनि तल झुकौँ। हेर्नु याद गर्नु आफ्नो शरीरको याद कस्तो भयो, सजिलो भयो भएन है, भयो नि होइन। अब हामी सजिलो गरेर बस्छौँ र अब आँखाको व्यायाम गर्छौँ है। आँखालाई होइन, अब मेरो त यो आँखा अलि सानो पनि छ होइन, हजुरहरूले मेरो आँखाको नानीहरू त्यस्तो धेरै देख्नुहुन्न, तर पनि म भन्छु त्यही अनुसार यहाँहरूले चाहिँ साथ दिनुहोला। सबभन्दा पहिला आफूलाई सजिलो गरेर बस्ने है, सजिलो गरेर मेरुदण्ड ढाड गर्दन कमरशिरलाई सिधा राख्ने होइन, यसरी है सिधा राख्ने। अनि सबभन्दा पहिला आफूलाई लामो र गहिरो श्वास लिनु होला, लामो र गहिरो श्वास लिउँ। अरू अरू अब यसपछि अब हामी आँखालाई ठुलो ठुलो पारेर पहिला हामी 10-10 पटक, 10 पटक माथि लिन्छ, 10 पटक तल, यसरी है। 10-10 पटक हामी यसको चाहिँ अभ्यास गर्दाखेरि हामी सबै 10-10 पटक नै गर्छौँ। र पहिला एकचोटि हेर्ने है त, यो अब पहिला तल माथि गर्ने ल आँखालाई पुरै। अब माथि तल तल हेर्ने, पुरै तल दुइटैले यो, तर शिर चाहिँ नचलोस्, खालि सकिन्छ। अब यो नानी मात्रै तल माथि होस् ल, शिर चाहिँ सिधै माथि। 1 2 3 4 5 6 7 8 9 10। यो अलिकति आँखामा के के आयो कि हामी संवेदना। अब त्यसपछि दायाँ बायाँ ल 10 पटक यता यता दायाँ, अनि त्यसपछि बायाँ। श्वास पुरा लिने, श्वास पुरा लिने, श्वास छोड्ने, दायाँ यता दाहिने, त्यसपछि देब्रे 1 2 3 4 5, यसरी हामी दुईतिर हेर्दैछौँ है, दुईतिर यसरी। अनि यतातिर दाहिनेतिर 6 7 8, अब देब्रेतिर पनि हेर्दैछौँ सँगसँगै होइन, अथवा दाहिनेको मात्रै हो नि त। 8 9 10। अब बायाँतिर ल 1 2, तर सँगसँगै गर्दा चाहिँ अलिक प्रभावकारी हुन्छ अलिकति यो। 3 4 5 6 7 8 9 10 होइन, यस्तो भयो। तर यसलाई अब हामी सँगसँगै गरौँ ल, यसरी दायाँ बायाँ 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 दायाँ बायाँ। भर्सक शिर नहल्लियोस् ल, मेरो के हुँदैछ याद छैन, मेरो हल्लिनु हजुरहरूको चाहिँ हल्लिनु भएन ल। या अलिकति सावधानीपूर्वक एकदम होसपूर्वक गर्ने आफूलाई होइन। दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ ल, 10 पटकको ठाउँमा अलिकति भयो भने केही फरक पर्दैन। अब यो पछि अब रेक्टेङ्गुलर यसरी छड्के यस्तो पार्ने होइन, यस्तो अनि यस्ता पुरै यसरी यो के भन्छ यो अब छड्के के छड्के कता यस्तो हेर्नु पऱ्यो, यसरी यसरी यता हेर्नु पऱ्यो, अनि यता यता हेर्नु पऱ्यो, यसरी छड्के छड्के छड्के। अघि हामीले चाहिँ अब के गर्यौँ, दायाँ बायाँ गऱ्यौँ होइन। अब अहिले चाहिँ छड्के छड्के भन्नाले अब कसो गर्नु पऱ्यो, छड्के भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यो पुरै के भन्छ यसरी यसरी तल माथि तल माथि यसरी छड्के यस्तो हेर्नु, के भन्छ यसलाई यस्तो रेक्टेङ्गुलर अथवा ल है त। लु फेरि पुरा श्वास लिउँ। अब लु माथि हेर्नु, दुइटै आँखाले है त, दुइटै दाहिने माथि अब तल, दुइटाले तल माथि तल माथि तल माथि तल माथि तल माथि तल, 5 पटक होइन। अब यतापट्टि माथि तल माथि तल माथि तल माथि तल, यसरी माथि तल, दुइटैले एकचोटि यसरी माथि र फेरि है, फेरि है, फेरि है, अलिकति भयो कि भएन एकचोटि याद गर्नु, 5-5 पटक गर्नु फेरि एकचोटि, अलिकति जति भयो नि सबै दुइटै आँखाले माथितिर हेर्ने, दुइटै आँखाले माथितिर यसरी छड्के। अब दुइटै आँखाले तलतिर तलतिर होइन। अब फेरि दुइटै आँखाले माथितिर दाहिनेतिर, अब दुइटै आँखाले तलतिर देब्रेतिर, दुइटै आँखाले माथि दाहिनेतिर, दुइटै आँखाले देब्रेतिर, दुइटै आँखाले दाहिनेतिर, उँभो उँभो टनक्क यसरी टनक्क पार्ने है, टनक्क आँखा, दुइटै आँखाले माथि हेर्ने, अनि फेरि दुइटै आँखाले तल हेर्ने, फेरि दुइटै आँखाले माथि हेर्ने, दुइटै आँखाले तल हेर्ने। अब यता दाहिने देब्रेपट्टि दुईटै आँखाले देब्रेपट्टि माथि, दुईटैले यसरी। अब त्यसपछि दुईटै आँखाले तल, अब दुईटै आँखाले माथि यसरी, अब दुईटै आँखाले तल, दुईटै आँखाले दुईटैले, अब दुईटै आँखाले माथि, दुईटै आँखाले तल, दुईटै आँखाले माथि, दुईटै आँखाले तल, यसरी। अब एकचोटि फेरि दुईटै आँखाले माथि है, माथि माथि देब्रेतिर, अनि दुईटै आँखाले तलतिर। ल के के गर्यौँ हामीले? 10-10 पटक गऱ्यौँ हामीले। 10 पटक तल हेऱ्यौँ, 10 पटक माथि हेऱ्यौँ, त्यसपछि 10 पटक दाहिने देब्रे, 10 पटक यता होइन, 10 पटक यता यसरी हेऱ्यौँ। त्यसपछि अहिले चाहिँ छड्के तल र माथि गरेर यसरी हेऱ्यौँ। अब यसपछि हामी 10 पटक हामी गोलो गोलो घुमाउँछौँ, 10 पटक क्लकवाइज र 10 पटक एन्टी क्लकवाइज। ल त पुरै घुमाउने, ल पुरै ठुल्ठुलो आँखा, 1 2 3, आँखा मात्रै घुमाउँछ है, 4 5 6 7 8 9 10 है। अब देब्रेपट्टि, दाहिनेबाट देब्रेपट्टि एन्टी क्लकवाइज, 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो? झिमझिम पारौँ यसरी, ठिक छ? कति हल्का महसुस भयो कि भएन? याद गर्नु ल। अब यो पछि हामी त्राटक भन्छ त्यसलाई। हामी चाहिँ के गर्छौँ अब यो बुढी औँलालाई के गर्छ यसरी हेर्नु है, यो बुढी औँला टक्क यसरी सिधा राख्ने, टाउको के अरे नाकको सिधा राख्ने, अनि त्यसपछि हेर्दै हेर्दै दुईवटा आँखाले यसको टुप्पा हेर्ने, हेर्दै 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 हात पर जाउन्जेलसम्म हेर्ने, पुरा हेर्ने। अनि त्यसपछि फेरि हेर्दै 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 फेरि जहाँबाट लगेको त्यहीँ ल्याउने, तलमाथि नगर्ने, तलमाथि गयो भने फेरि दृष्टि चाहिँ बिग्रिन्छ नि। सिधा स्ट्रेट लाइन, ल त सिधा भएर जाने, पुरै पहिला श्वास लिउँ न, श्वास लिने अनि सामान्य श्वास आउँदै जाने जाने, पुरै दुइटै नानी बुढी औँठामा, पुरा बुढी औँठामा एकछिन अडिने, त्यसपछि बिस्तारै दुइटै आँखाले हेर्ने, दुइटै आँखाले त्यहाँ हेर्ने, दुइटै आँखाले टक्क फेरि ल्याउने, एक भयो, फेरि त्यसपछि लाने पर दुइटै हात नहल्लियोस् अब है, मेरो त बुढा अलिक पाएकोले गर्दाखेरि अलिक हल्लियो जस्तो लाग्यो। हजुरहरूको जो युवा भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थीहरू, अब उहाँहरूले चाहिँ यो एकदमै जरुरी छ है, त्यो लेख्दा पढ्दा, त्यसपछि अहिलेको यो कम्प्युटरको चाहिँ प्रयोग, मोबाइलको प्रयोगले गर्दाखेरि आँखाको चाहिँ तेज एकदमै घटेर गएको छ नि, याद गर्नु होला। त्यसो गर्दाखेरि पुरै यसरी हेर्ने, पुरा हेर्ने, पुरै आँखा यसरी एकछिन हेर्ने, एकछिन हेर्ने, एकछिन हेर्ने, पुरा आँखा ठुल्ठुलो पारेर आँखा झिमिक्क नगरिकन हेर्ने, अनि फेरि ल्याउने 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 ल्याउने, यहाँसम्म ल्याउने है। अब ल झिम्क्याउनु पऱ्यो भने यहाँ झिम्क्याउँदा हुन्छ, नत्र बिचमा नझिम्क्याउने ल, दुई पटक भयो ल। अब फेरि पर लाने, हेर्दै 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 पुरै नहल्लाइकन 3 4 5 है, बिस्तारो लाने, बिस्तारो बिस्तारो 6, फेरि लाने, पर पर पुरै हेर्न, पुरा दुइटै आँखाले हेर्ने है, दुइटै आँखाले टुप्पा हेर्ने, 7, फेरि 8, पर लाने पर लाने, 9 10। अब वरपर नगरिकन एक ठाउँमा राख्ने है यसलाई, अनि त्यहाँ 10 गर्ने, पुरा लाने, सिधा दुईवटा आँखाले लाने, पर अड्याउने र अनि त्यहाँ हेरिरहने, त्यहीँ 1 2 3 4 5 6 7 8 9 10, 10 सेकेन्ड हामीले हेऱ्यौँ। यसलाई 10 15 20 गर्दै हजुरहरूले आफ्नो चाहिँ आँखाले भ्याएसम्म यो त्राटक भन्छ यसलाई, पुरै एउटा चाहिँ बिन्दुमा हेरिरहने, आँखा नझिम्क्याउने हेर्दाखेरि पनि यो आँखाको चाहिँ जुन तन्तुहरू हुन्छ, नसाहरू हुन्छ, त्यसलाई एकदम एक्टिभ गराउँछ है, यसलाई याद गर्नु होला। ल फेरि एकचोटि पुरा सिधा लाने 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 लाने, सिधा लाने, टक्क राख्ने। 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै ल्याउने, हेर्दै फेरि दुईवटा, फेरि त्यसपछि ल फेरि 1 2 3 4 5 6 7 8 9 10, फेरि लिएर आउने लिएर आउने लिएर आउने लिएर आउने, फेरि सिधा लिएर आउने, अनि फेरि लाने, फेरि लाने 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 लाने, हेर्दै लाने है। त्यो हेर्ने पुरै त्यो आँखा चाहिँ त्यो बुढी औँठाको चाहिँ त्यो टुप्पामा रहिरहोस्। 1 2 3 4 5 6 7 8 9 10, फेरि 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 लाने। 1 2 3 4 5 6 7 8 9 10, कति 7 पल्ट भयो। फेरि है, फेरि फेरि सिधा ल्याउने, सिधा ल्याउने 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 ल्याउने, सिधा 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 सिधा। ल अब फेरि सिधा लाने। 1 2 3 4 5 6 7 8 9 10, अब ल्याउने, फेरि ल्याउने, सिधा ल्याउने, पुरै आँखाले त्यही टुप्पा नछोडोस् ल। अब फेरि एकचोटि 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त कस्तो भयो, याद गर्ने ल। अब आँखाको जुन त्यो दुईवटा आँखाले एउटै बिन्दुमा हेर्ने, त्यो एउटै बिन्दुमा मिलेर उनीहरूले हेरेन भनेदेखि त्यो फेरि वस्तुको जुन आकार हो त्यसमा चाहिँ अब एकै खालको आउँदैन है, त्यो खालको कुरा गर्नु होला। त्यसो हुँदाखेरि अब एकचोटि हातलाई यसरी पहिला एकचोटि पुरै यसरी हत्केलाले यहाँ ऊर्जा हुन्छ कि यसो गरेर पहिला निकाल्नु, यसरी पुरा हातलाई यसरी मलाउँ त, हातलाई मल्ने है, हातलाई मलिसके यसरी यो पुरै यसरी, ल अङ्ग्रेजीमा के भन्छ, पामिङ भन्छ भनौँ न यसलाई, यसरी फेरि पुरा एकछिन याद गर्नु त यसलाई एकचोटि यहाँ ऊर्जा आउँछ त्यसको अनुभूति गर्नु त यसरी त्यसरी यसो गर्दा यस्तो हो। अब यो ऊर्जाले अब हामी आँखाको उपचार गर्छौँ। यो ऊर्जाले दिनै पछि त्यो गर्दाखेरि यसले केही हुँदैन, सम्झेर गर्नुभयो भने अरू केही गर्नु नसके पनि अनि यति गर्नु भने ल अब यसलाई थपक्क कोप्रो पार्ने ल, आँखा नछुने, यसरी टक्क राख्ने, यो तातोले यसरी छुने। 1 2 3 4 5 6 7 8 9 10, यसरी आँखाले यसो गर्ने है। अब यसो गरिसकेपछि अब हामी यो आँखालाई सकेसम्म झिमझिम पार्छौँ, यसरी यसरी झिमझिम झिम झिम यसरी झिम यसरी, अथवा ल यही हत्केलामा अझ यसो गर्दाखेरि हुन्छ, यसै यो हत्केलामै त्यो अझ हजुरहरूलाई सजिलो हुन्छ यसो होइन। आँखा यसरी गर्ने होइन, हत्केला गर्दा प्रकाश परेन त्यसरी। अब फेरि मलौँ त, फेरि मलौँ है, फेरि मलौँ पुरै यसरी ल हत्केला। अनि त्यसपछि यसलाई सेकौँ, अनि त्यसपछि बिस्तारै हत्केला यसरी ल्याउँ, सिधै गर्दाखेरि आँखाको असर पर्छ। अब यो झिमझिम पार्ने, झिम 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 यसरी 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 झिम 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 यसरी यसरी 1 2 3 4 5 पुरै टिमिक्क होस्, अनि तन्कियोस् टिमिक्क होस् तन्कियोस् टिमिक्क होस् तन्कियोस् टिमिक्क होस्। र यो यसो गर्दाखेरि हजुरहरूले आफूले कुनै स्क्रिन हेर्दाखेरि, टिभी हेर्दा होस् या किताब पढ्दा होस् या चाहिँ मोबाइल हेर्दा होस्, लगातार हेरिरहँदाखेरि आँखालाई चाहिँ एकदमै असर पर्ने हुँदाखेरि अनि सम्झेर कम्तीमा पनि अब 10-15 मिनट अथवा 20 मिनट अथवा कति हुन्छ हजुरहरूको लगातार त्योभन्दा अथवा 10-10 मिनटमै गर्दाखेरि पनि हुन्छ। यसरी पुरै आँखालाई यसरी झिम झिम पार्ने छ। यसो गर्दाखेरि आँखामा जुन दृष्टि हुन्छ त्यसको चाहिँ शक्ति एकदम बढ्छ क्या। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20, ल 20 पटक यसो गर्दा यो कस्तो आँखाको पुरै नसाहरू पुरै यसरी तन्क्यो कि तन्किने, हेर्नु त यसरी याद गर्नु हो, तन्कियो पुरै यसरी यस्तो यसो गर्दाखेरि है झिमझिम गर्दा। अब त्यसपछि यो चाहिँ अब झिमझिम गर्ने, अब त्यो चाहिँ अब आँखालाई एकदम यसरी बन्द गर्ने अनि यस्तो गरेर ठुलो पारेर हेर्ने, आँखालाई बन्द गर्ने ठुलो पारेर हेर्ने, पहिला टिमिक्क बन्द गर्ने अनि टट्ट पुरा खोल्ने, 2 3 4 5 6 7 8 9 10। यसरी है, यसरी हो नि त। आँखा कस्तो भयो याद गर्ने यो है। यो अब आज एक दिन गरेर मात्रै हुँदैन, यो कम्तीमा हजुरको आँखाको साँच्चै त्यो दृष्टिको कुनै त्यस्तो समस्या छ भने हजुरहरूले यसलाई चाहिँ समय धेरै दिनु पर्दैन, अब 10-15 मिनट पनि अवश्य नै सकिहालिन्छ होइन। 10-15 मिनट लगाउनु पर्दैन, तपाईँले सम्झेर 5-7 मिनटकै मात्रै समय छुट्याएर यति गर्नुभयो भने आँखालाई त व्यायाम गर्नुभयो भने यो दृष्टिविहीन हुनबाट चाहिँ हजुर बच्न सक्नुहुन्छ है। त्यसो हुँदाखेरि अब पहिला अब हामीले खोल्ने बन्द गर्ने गरेन, अब मजाले टिमिक्क बन्द मात्रै गरौँ त एकचोटि मजाले यस्तो पुरा पुरा निचेर पुरै यो सबै यहाँको नसाहरू पुरै खुम्छ यसलो छ पुरै 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै खोल्ने है। फेरि अब टिमिक्क 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त सबै यहाँको मसिनो मसिनो नसाहरू कति सक्रिय भयो थाहा पाउनु ल, त्यो थाहा पाउनु, त्यो फिल गर्ने। मेरो आँखा स्वस्थ हुँदैछ हेर्नु त, पुरै स्वस्थ। फेरि 1 2 3 4 5 6 7 8 9 10। आहा, फेरि पुरा खोल्ने अनि फेरि टिपिक्क बन्द। 1 2 3 4 5 6 7 8 9 10। फेरि खोल्ने बिस्तारै अनि फेरि टिमिक पार्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि अन्तिम एकचोटि गरौँ। फेरि पुरा 1 2 3 4 5 6 7 8 9 10 है। अनि अब यो पछि हामी के गर्छौँ, अब यो पछि अब हाम्रो पुरै आँखा कस्तो भयो भने त याद गर्ने, आफ्नो आँखाको याद आफूले पुरै मजाले अब याद गर्नु त आँखा कति स्वस्थ भयो त्यो अनुभूति गर्ने। पुरै आँखा पुरै कति तगडा भयो भने त पुरै ताजा, कस्तो खालको त्यो एक खालको ताजापन आयो क्या, हामी याद गर्नु ल त आफैले याद गर्ने है। अनि त्यसपछि अब यो आँखाकै लागि चाहिँ योगासनहरू पनि छ है। त्यो चाहिँ आज हामी गर्दैनौँ। मैले योभन्दा अगाडि त्यो भिडियोहरू राख्दाखेरि मैले भनिसकेको छु, जस्तो शीर्षासन होइन, शीर्षासनलाई पनि अलिकति नियम पुर्याएर हामीले चाहिँ आफूलाई सहज रूपमा गर्न सकियो भनेदेखि र होइन, कम्तीमा दिनको अब 1 मिनट 2 मिनट चाहिँ अब आफूलाई चाहिँ शीर्षासनमा चाहिँ यसरी राख्न सकियो भनेदेखि सबै हाम्रो रक्त सञ्चार चाहिँ हाम्रो के हुन्छ त यो अब ब्रेनको भाग लगायत हाम्रो चाहिँ आँखाको चाहिँ त्यो तन्तुहरूमा पनि प्रशस्त मात्रामा चाहिँ फैलिने हुँदाखेरि शीर्षासन अथवा सर्वाङ्गासन भनौँ न, त्यसले पनि यो आँखालाई चाहिँ सुरक्षा गर्छ होइन, आँखालाई चाहिँ त्यसले चाहिँ शक्ति दिन्छ भनौँ न। त्यस्तै अब प्राणायाम, अब हाम्रो प्राणायामहरू हामी गर्छौँ, विभिन्न प्राणायामहरू श्वास प्रश्वासको क्रियाले पनि हाम्रो मुख्य रूपमा हाम्रो दुईटा यो हाम्रो नाभिलाई पुरा सक्रिय बनाउने खालको चाहिँ साधना हुन्छ। त्यो चाहिँ अब चक्र विज्ञानमा हामी गर्छौँ। त्यो चाहिँ मणिपुरलाई एकदम, यो मणिपुर चक्रलाई एकदम चाहिँ अब सक्रिय बनाउनु, स्वस्थ बनाउनु पर्ने हुन्छ। त्यो भयो भने हाम्रो नाभि चाहिँ एकदम दुरुस्त हुन्छ, सन्तुलित हुन्छ। र त्यो यो नाभिबाट चाहिँ यो नाभि चाहिँ स्वस्थ भयो भने पनि आँखा चाहिँ स्वस्थ हुन्छ। यदि नाभिमा कुनै समस्या आयो भने पनि आँखाको चाहिँ समस्या हुन्छ, नाभि र आँखाको पनि त्यो समस्या हुन्छ। त्यसो हुँदाखेरि हामी यो नाभिलाई चाहिँ सक्रिय बनाउने खालका चाहिँ विभिन्न प्राणायामहरू गर्छौँ। जस्तो हामी हु हु गरेर गर्ने प्राणायामहरू पनि छ है। त्यसले गर्दाखेरि नाभि चाहिँ सक्रिय हुन्छ र नाभि सक्रिय हुँदाखेरि पनि आँखालाई चाहिँ आँखाको तेज चाहिँ बढ्छ।
त आज अनि त्यसपछि अर्को प्राणायाम भनेको चाहिँ मैले हिजो अस्ति मात्रै भर्खर पनि हामीले अभ्यास गरेको थियौँ है। त्यो यो कुम्भक र बन्धको अभ्यास गर्दाखेरि हामीले एउटा भ्रामरी प्राणायाम गरेका थियौँ है। त्यो भ्रामरी प्राणायामले पनि आँखा लगायत हाम्रो चाहिँ यो शिरको भागको विभिन्न यो अङ्गहरूलाई चाहिँ थर्काउने तरङ्ग पैदा गर्ने हुँदा त्यसले पनि एउटा यसको लागि उपचार हुन्छ त्यो है। त्यसो हुँदाखेरि अब हामी आज चाहिँ 10 मिनट भ्रामरी प्राणायाम गर्छौँ। भ्रामरी प्राणायाम भनेको जस्तो हाम्रो रामदेव बाबाले चाहिँ यसरी पुरै आँखा कान यसरी पुरै बन्द गरेर गराउनुहुन्छ, तर हामी चाहिँ अब त्यो गर्नुपर्छ भन्ने त्यस्तो लाग्दैन। त्यत्तिकै सिधै पनि यसरी गरेर पनि पुरै भौराको जस्तो आवाज पुरा पहिला श्वास लिन्छौँ, यसरी श्वास लिने अनि त्यसरी पुरै मुख बन्द गर्ने, दाँत पुरै दाँत सकिन्छ भने दाँत जोडिन्छ भने जोडियोस्। त्यसपछि जिब्रोलाई मासतिर फर्काइदिने यसरी तालुतिर, अनि आँखा बन्द गरेर यो हातलाई ज्ञान मुद्रामा राख्दा पनि हुन्छ, नत्र सजिलै गरेर जसरी बस्दा पनि मुख्य रूपमा भनेको हाम्रो यो घाँटीदेखि माथिको भागलाई हामी थर्काउने हो क्या, त्यो भ्रामरी प्राणायाम गरेर याद गर्ने। अब हामी 10 मिनट हामी भ्रामरी प्राणायाम गर्छौँ ल। म यसको पनि एउटा सानो सानो सङ्गीत लगाएर गर्छु है। ल अब यो 10 मिनट गर्छौँ ल। 10 मिनट कि के 5 मिनट मात्रै गरौँ ल। 5 मिनट समय अलिकति मलाई समय व्यवस्था गर्न गाह्रो हुन्छ। 5 मिनट मात्रै हामी गर्छौँ, त्यसपछि अनि 15 मिनट हामी ध्यानमा जान्छौँ है। यसरी पुरै याद गर्नु त यो माथितिर थर्की घाँटीदेखि माथि थर्किँदाखेरि यो आँखाको वरिपरिको त्यो नसाहरू पनि तरङ्गित भएको छ, त्यो महसुस गर्ने है। ध्यान यहाँ आँखामा, यहीँ आँखामा लगाउनु ध्यान।
बिस्तारै आँखा खोल्ने, याद गर्ने ल कस्तो भयो। र यो भ्रामरी प्राणायाम चाहिँ यो अपरेसन गरेको बेलामा पनि गर्न सकिन्छ ल। यो यसले त्यस्तो खास असर पार्दैन। तर अघि जुन हामीले व्यायाम गऱ्यौँ नि आँखाको व्यायाम, त्यो आँखाको व्यायाम चाहिँ जस्तो अब मोतीबिन्दु अथवा जलबिन्दुको अपरेसन गर्नुभएको चाहिँ छ भने हजुरहरूले कम्तीमा 6 महिनासम्म चाहिँ यो व्यायाम नगर्नु होला ल। त्यो चाहिँ सावधानी हामीले अप्नाउनु पर्ने हुन्छ। अब त्यो अब व्यायाम गर्दाखेरि नसाहरू बढ्ता तन्काउने के गर्ने हुँदाखेरि चाहिँ त्यो अपरेसन गरेको भागमा चाहिँ असर पर्न सक्छ, त्यो याद गर्नु होला ल। तर प्राणायाम यो भ्रामरी प्राणायाम चाहिँ गर्नु मिल्छ है। त्यसको साटो पछि सम्झेर गर्ने। यो फेरि भ्रामरी प्राणायामको बारेमा मैले चाहिँ छुट्टै भिडियो बनाएर पनि राखेको छु। यसको थुप्रै लाभहरू, अनगिन्ती लाभहरू छ। यसले पुरै हाम्रो मस्तिष्कलाई चाहिँ स्वस्थ बनाउने, ताकि तर मस्तिष्क सम्बन्धी विभिन्न खालका चाहिँ रोगहरू, मनका विभिन्न चाहिँ रोगहरू, डिप्रेसन, एङ्जाइटी, चाहिँ फियर, फोबिया, इन्सोमेनिया भनौँ न, निन्द्रा नलाग्ने जस्ता यस्ता खालका कतिपय रोगहरू चाहिँ यो भ्रामरी प्राणायाम नियमित रूपमा गरियो भने त्यसले चाहिँ पनि हटाउन सक्छ र सँगसँगै आँखालाई पनि राम्रो पार्न सक्छ। अब यो पछि अब हामी नियमित रूपमा आफ्नो चाहिँ हाम्रो 15 मिनटको हामी चाहिँ ध्यानमा जानेछौँ। र आज ध्यानमा जाँदाखेरि पनि आँखा बन्द गरेर पुरै त्यही आँखालाई सम्झिने र मेरो आँखा स्वस्थ छ, मेरो आँखा स्वस्थ छ भन्ने त्यही भावका चाहिँ साथ अब हामी पुरै, म चाहिँ 15 मिनट बस्छु है। अब हजुरहरू चाहिँ आफ्नो समय सुविधा कति के छ त्यो अनुसार जति बस्नु, 5 मिनट, 10 मिनट, 15 मिनट होइन, जति बस्नु भयो भने हुन्छ। म पहिला यो बत्ती निभाउँछु ल, पहिला बत्ती निभाउँछु अनि बत्ती निभाएर म हरि ओम। ल, आजको आँखाको अभ्यास सम्पन्न भएको जुन छ, यसलाई यहाँहरूले आफ्नो समय सुविधा, आफ्नो चाहिँ स्वास्थ्यको अवस्था अनुसार यसलाई अभ्यास गर्नुहोला, हैन। यो अभ्यास गर्दाखेरि कुनै त्यस्तो केही समस्या आयो अथवा त्यस्तो केही सङ्कोच भयो भने हजुरहरूले मसँग मेसेज गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। र मुख्य रूपमा आँखाको यो व्यायाम हो, यसले कुनै असर, उल्टो प्रतिक्रिया केही पनि पर्दैन। ढुक्क कतै साथ गर्नुहोला है। कुनै यसमा हाम्रो अरू चोटपटक लाग्ने अथवा कुनै त्यस्तो खालको उल्टो केही हुने त्यस्तो केही सम्भावना रहँदैन, सुरक्षित हुनुहुन्छ। र यहाँहरूको चाहिँ आँखा एकदम चाहिँ स्वास्थ्य हुन सक्छोस् र आँखालाई ध्यान दिएर पुरै आँखालाई चाहिँ केयर गर्ने एउटा त्यो बानी बस्न सकोस्। आँखाप्रति कुनै त्यो खालको लापरवाही अथवा त्यसलाई चाहिँ एकदमै केयरलेस गर्ने खालको त्यो प्रवृत्तिहरू चाहिँ हाम्रो हटोस्। म यही शुभकामना दिँदै बिदा हुन्छु। हरि ओम। यहाँको दिन शुभ रहोस्। शुभ दिन।